दर्शकहरू नमस्कार, यहाँ सुन्दर नेपाल.com युट्युब च्यानलमा मेरो आवाजलाई प्रत्यक्ष सुनिरहनु भएको छ र तपाईले देखिरहनु भएको यो अनुहार छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 6 का युवा समाजसेवी जो समाजका लागि निरन्तर काम गरिरहनु भएको छ। गएको स्थानीय निर्वाचनमा जनताको माया र स्नेह पाएर उहाँले छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्षमा स्थापित हुनुभयो। मान बहादुर श्रेष्ठजी हुनुहुन्छ, जसले विकासका लागि जनताका लागि अहोरात्र रात दिन नभनिकन म खट्ने गरेको छु, म जे काम गर्छु ठोस काम गर्छु, जनताको नाममा मैले एक रुपियाँ कतै भ्रष्टाचार गरेको छैन, यदि गरेको भए म जस्तो सुकै सजाय पनि भोग्न तयार छु भन्ने आफ्नो विचार खुलेर मलाई अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभएको छ। आज उहाँसँगै रहेर उहाँले गरेका विकास, उहाँका 3 वर्षको कार्यकालमा भएका उहाँको वडामा भएका प्रगति लगायत चुनौती हरेकको बारेमा म कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। मानबहादुरजी, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
नमस्कार, सन्चै छौँ।
सन्चै हुनुहुन्छ? मैले विशेष गरी श्रोता दर्शकलाई जानकारी गराएँ, तपाईँ समाजको लागि गाउँको लागि निरन्तर रात दिन नभनिकन खटिरहनु भएको छ। आज 3 वर्ष भयो तपाईँले वडा अध्यक्ष सम्हालेको, अब 2 वर्षभन्दा केही कम समय बाँकी रहँदाखेरि जनतालाई एकदमै सत्य र सही कुरा बताउनुहोस्, तपाईँले आजसम्म के के काम गर्नुभयो तपाईँको वडामा?
यो 20 वर्षपछि चुनाव भएको छ। त्यसमा हामीले काम गरेकोमा कमसेकम 8वटा तपाईँलाई पिसिसी हामीले ढलान गरेका छौँ र 4वटा पक्की नाला गरेका छौँ। र त्यही हामीले काम गर्न जाँदा त्यही स्थलगतमा गएर हामीले समिति गठन गर्छौँ र त्यहीँका व्यक्तिलाई हामीले राखेर समिति बनाएर त्यो हामी कार्यक्रम गर्छौँ भन्ने मैले आशा दिएको छौँ। र हाम्रो यही वाडा कार्यालयको अगाडि हाम्रो एउटा समुदाय भवन छ, त्यो पनि हामीले सम्पन्न गरेका छौँ। र हाम्रो राम जानकी धेरै पुरानो मन्दिर अवस्थित थियो, त्यसलाई हामीले व्यवस्थित ढङ्गले राम जानकी मन्दिरलाई टाइल्सहरू हालेर मन्दिर पनि सञ्चालन गऱ्यौँ। र त्यसकै लगायत राम जानकीकै त्यही छेउमा धर्मशाला हामीले पनि निर्माण गरायौँ। र हाम्रो लक्ष्मीजीको मन्दिर पनि अधुरो थियो, त्यसलाई हामीले पुरै सम्पन्न गरेर टाइल्स साइल्स बिछाएर घेरासेरा लगाएर सबै सम्पन्न गऱ्यौँ। र प्रदेशबाट आएको हामीले कृष्ण मन्दिर नयाँ टोलमा पनि हामीले त्यसलाई मर्मत गरायौँ।
र अध्यक्षजी, शिक्षा र स्वास्थ्यको हिसाबमा चाहिँ के के प्रगति भयो तपाईँको वडामा?
शिक्षामा हामीले योभन्दा अगाडि एकदम राम्ररी व्यवस्थित भएर थियो। हामीले टाइमली टिचरहरूलाई पनि बोलायौँ र टाइमली उहाँहरूलाई हाजिरी गराएको थियौँ। र हामीले शिक्षामा लेडिज 9 क्लासकोलाई हामी सँगै नगरपालिका दसैँ वाडामा साइकल पनि यहाँ वितरण गरेका छौँ। र अहिले हाम्रो कोरोनाले महामारीले गरेर शिक्षामा अलि अभाव परेको छ, विद्यालयहरू बन्द छ, अभाव
विद्यालयहरू बन्द हुँदाखेरि शिक्षामा अलिकति अवरोध पुग्यो भन्ने यहाँको भनाइ हो, होइन? अध्यक्ष, विशेष गरी एउटा वडा अध्यक्ष भएर वडा चलाउनको लागि के के चुनौती खेप्नु भएको छ अहिलेसम्म तपाईँले? यहाँ त चुनौती समस्या त धेरै छन्।
हामीले जनताको बिचमा धेरै समस्याहरू आउँछन्, त्यो जनताको बिचमा धेरै उहाँहरूलाई विकासको भावनाहरू हुन्छ, धेरै कुरो उहाँहरूलाई चाहिन्छ। त्यस कारणले हामी जनताको बिचमा पुगेर उहाँहरूको कुरो र जनतामा गएर उहाँहरूको मनसाय के छ उहाँहरूको कुरो लिएर हामी उहाँसँग पूर्ति गर्छौँ।
कतै कतै त धेरै ठाउँमा सुनिन्छ वडा अध्यक्षजीहरूले काम गर्नु भएन, केन्द्रको सिंहदरबार गाउँमा आयो, तर उही दरबार मात्रै छुट्यो केन्द्रमा, सिंह मात्रै गाउँमा छिरे, जसले गर्दाखेरि हामीलाई सहज वातावरण भएन, वडा अध्यक्षजीहरूले विकास गर्नु भएन भन्ने प्रतिपक्षको आवाज पनि सुनिन्छ नि कहिलेकाहीँ। के भन्नुहुन्छ यो बारेमा तपाईँ?
प्रतिपक्षले त आवाज त्यतिकै प्रतिद्वन्द्वले दिने हाल्छ। भएको कुरोलाई भएकै भन्नुपर्छ, नभएको कुरोलाई भएको भन्नु पर्दैन। तर हामीले यो समाजमा बसेर र समाजलाई नै राखेर हामीले काम गरेर हेराएकै छौँ र हामीले अहिले पनि भन्दैछौँ कि हामी छवटा टोलमा पिसिसी ढलान गरेका छौँ। त्यसमध्येमा हामीले 8वटा गरिसकेका छौँ र 4वटा पक्की नाला पनि हामीले गरिसकेका छौँ र अहिले हाम्रो 5 र 6 को बिचमा हाम्रो पिचिङ एउटा भइ नै सकेछ र हाम्रो
तपाईँले जसरी काम गरिरहनु भएको छ त्यो एउटा उपलब्धिमूलक र ठोसमूलक काम छ भन्ने तपाईँको भनाइ हो, होइन अध्यक्षजी?
हजुर
अब विशेष गरी कोरोना सङ्क्रमणले एकदमै महामारी रूप लियो, सरकारले लकडाउन गर्यो, त्यो लकडाउनको समयमा विपन्न दलित समुदायहरू चपेटामा परे, त्यो अवस्थामा तपाईँहरूले राहत पनि वितरण गर्नुभयो नि, के के दिनुभयो?
हामीले राहत दुईपल्ट बाँडेको। हामीले चावल सुरुमा हामीले 5 किलो चावल, दाल, तेल, नुन, तरकारी, साबुनहरू दियौँ। फेरि दोस्रो पटकमा 15 किलो हामीले 415 जनालाई हामीले फेरि 15 किलो चावल, दाल, आलु हामीले वितरण गरेका छौँ।
त्यसरी वितरण गरिरहँदाखेरि
र हाम्रो प्रदेशबाट आएको पनि चावल अब उहाँले 125 जनालाई बाँट्नु भनेको थियो। हामीले भने हामीनिर फरम आएको थियो 725 जना। हामीले भने यो तपाईँ आफै बाँट्नुहोस्, हामी यहाँ विवाद हुन्छ, हामी यो फरम 725 छ, तपाईँले 125 दिनुहुन्छ, तपाईँहरू आफै गएर आफै बाँट्नुहोस्, हामीलाई टाउकोमा बोझ नदिनुहोस् भनेर हामीले फिर्ता गरेका।
भन्ने प्रस्ताव तपाईँले राख्नुभयो होइन, प्रदेश सरकारलाई त्यो अनुरोध गर्नुभयो।
हजुर हजुर
तर सर राहत वितरणमा चाहिँ अनियमितता भयो, राहत चाहिँ विपन्न समुदायभन्दा सम्पन्न समुदायले बोकेर कुद्यो भन्ने कुरा पनि आयो नि, तपाईँको वडामा त्यो भयो कि भएन?
होइन
कसरी छनौट गर्नुभयो विपन्न समुदाय?
त्यस्तो छैन। हामीले तपाईँलाई घर दैलोमा गएर त्यो विपन्न वर्गहरूलाई हामीले घर मूल्यहरूलाई नाउँ लेखेर विपन्न को हो, सक्षम अब सबैले भन्छ हामीलाई राहत चाहियो, अहिले हामीलाई पनि खान मरिरहेको छु भन्न त विपन्न र सम्पन्न पनि आउँछ, तर तापनि हामीले उहाँहरूलाई हेरेर विपन्न को हो, असहाय को हो, त्यस्तो व्यक्तिलाई हामीले त्यो राहत बाँटेको,
विपन्न परिवारलाई छनौट गरेरै तपाईँहरूले राहत बाँड्नुभयो, उहाँहरू चपेटामा भनेपछि सम्पन्नले राहत लग्यो भन्ने चाहिँ तपाईँको भनाइ छैन, विपन्नले राहत पाएको छ होइन?
छनौट गरेर बाँटेको। हजुर, त्यस्तो छैन, विपन्नले पाएको छ,
कतै कतै त वडा अध्यक्ष, मेयर, उपमेयर बीच पनि तालमेल नमिलेको अवस्था छ। वडा सदस्यज्यूहरू पनि गुनासो गर्नुहुन्छ, वडा अध्यक्षले आफ्नै हिसाबले काम गर्नुभयो, आफ्नै हिसाबले बजेट विनियोजन गर्नुभयो, हामीलाई बेवास्ता गर्नुभयो भन्ने गुनासो पनि आउने गरेको छ। तपाईँको वडामा चाहिँ त्यो समस्या छ कि छैन?
त्यो समस्या हाम्रोमा छैन। हाम्रो छिरेस्वोरनाथ नगरपालिकामा मेयरज्यू श्री योगेन परियारज्यूले हामी दसैँ वाडालाई एउटै समान लिएर जानुभएको छ र बजेट पनि परियोजना गर्दा उहाँले एकै किसिमको वार्डमा पनि दसैँ वार्डमा वितरण गर्नुभएका छ र पैसा विभाजन गर्दा कहीँ 2-4 लाख 5 लाख यताउता तलमाथि वार्डमा हुन्छ, तर उहाँले एउटै सम्मान गरेर कसैलाई काखा पाखा नगरिकन उहाँले त्यो सम्मान गर्नुभएको।
अध्यक्षजी, कुनै वडामा विकास एकदम न्यून भएको छ, कुनै वडामा विकासका गति तीव्र पनि भएका छन्, यो हुनुमा चाहिँ तपाईँ के देख्नुहुन्छ?
अब त हामीलाई त्यो वास्तविक कुरो हो, अब हामीलाई नगरले 45 लाख दिएका छन्, त्यो मापदण्डभित्रै हामीले गर्नुपर्ने हो। तपाईँलाई लगभग हाम्रो नगरपालिकाबाट पनि नगरबाट कोष आउँदा समथिङ 1 करोड भनौँ न, 1 करोडको आएको हुन्छ समथिङ, त्यही हिसाबले हामीले त्यो काम गरेका छौँ।
भनेपछि जति रकम आउँछ त्यो बराबरको कामहरू यहाँले गर्नुभएको छ, त्यसमा काम गर्ने तौल तरिकामा भर पर्छ भन्ने तपाईँको भनाइ होइन, पारदर्शी भएर गर्नुभएको छ।
पारदर्शी भएर गरे हुन्छ हामी।
जसरी विकासमूलक कामहरू आउँछ, विकासका लागि बजेट छुट्याइन्छ, त्यसको बारेमा जनताहरूलाई जानकारी हुन्छ कि हुँदैन?
हुन्छ, हामी त्यो स्थलगतमै गएर हामीले त्यहाँ सामूहिक बैठक राख्छौँ, बाटोको हामीले पहिला सीमाङ्कन छुट्याउँछौँ, त्यसपछि हामी त्यसमा बजेट हाल्छौँ र त्यहीँ राखेर त्यहीँ उपभोक्ता समिति कायम गरेर त्यो संसार हामीले त्यो काम त्यसरी अगाडि।
विशेष गरी तपाईँसँग जनताले कस्तो कस्तो समस्या बोकेर आउनुहुन्छ?
अब समस्या जनताको धेरै छन्, झै झगडा भयो, पर पञ्चायती भयो, त्यसलाई पनि हामीले थानामा नलगिकन हामी वार्डैमा बसाएर त्यसलाई हामीले समस्या हल गरेर हामीले त्यसलाई मन चित्त बुझाएर त्यो हामीले त्यो जनताको बिचमा त्यो कुरोहरू राखेर सबै।
विशेष गरी न्यायिक समितिको अध्यक्षको रूपमा रहनुभएको उपमेयरजी हुनुहुन्छ। उपमेयरजीले नै मुद्दा मकदमा झैझगडाहरू चाहिँ फैसला गर्ने, मिलाउने काम उहाँको पनि एउटा दायित्व हुन्थ्यो। तर यहाँ बढी मात्रामा वडा अध्यक्षहरू नै सक्रिय हुनुभयो। उपमेयरजी चाहिँ के निष्क्रिय रहनु भएको वा उनीहरू चाहिँ जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ उपमेयर भएको ठाउँ जान नचाहनु भएको, के देख्नुहुन्छ तपाईँले यो कुरालाई? कसरी अलिकति यो कुरालाई सम्बोधन गर्नुहोस् त।
त्यो कुरो होइन। अब हामीले वार्डमा पहिला हामी छलफलमा बसाउँछौँ, छलफलमा कुरो राख्छौँ, हामी प्रयास यहीँ गर्छौँ मिलाउनलाई। मिले दुवै थरी मिलिसकेपछि मिलिसक्यो, नभए हामी कार्यपालिकामा त्यो केसलाई हामी अगाडि बढाउँछौँ।
कार्यपालिकामा गएपछि त्यो केस उपमेयरले ह्यान्डल गर्नुहुन्छ भन्ने तपाईँको बुझाइ पनि रहेको छ, त्यसै पनि गरिरहनु भएको छ।
केस उहाँले ह्यान्डल गर्नुहुन्छ।
अध्यक्षजी, अब विशेष रूपमा अहिले यतिखेर तपाईँ नेवार जाति, नेवार समुदायकै व्यक्ति भए पनि एउटा तराईमा बसेर तपाईँ पनि तराईकै परिवेशमा घुलमिल भइरहनु भएको अवस्था छ लामो समयदेखि, होइन? यो अवस्थामा कुराकानी गरिरहँदाखेरि चाहिँ यो अहिले तराईमा विशेष गरी महिला हिंसा, बलात्कार, हिंसाजन्य व्यवहारहरू बढ्दो छ, दाइजोको अझ बढी व्यापक रूप लिइरहेको अवस्था छ। यसको लागि सामाजिक कुरीति कुप्रथाको लागि चाहिँ यहाँहरूले कस्तो किसिमको काम गर्नुभएको छ? अनि दलित विपन्न समुदायको आर्थिक स्थिति उपार्जन उनीहरूलाई अगाडि ल्याउनको लागि, उनीहरू गरिबीको रेखामा छन् त्योबाट उकास्नको लागि तपाईँहरू कस्तो किसिमको काम गर्दै हुनुहुन्छ?
दलितको लागि हामीले दलित सिपमूलक पनि गराएको छौँ। तपाईँलाई दलितहरूको टोलमा गएर उहाँहरूलाई शिक्षक पठाएर उहाँहरूले तालिम पनि उहाँ पढाइ लेखाइमा लिनुहुन्छ। र यहाँ मोमबत्ती, तपाईँलाई मोमबत्तीको पनि तालिम दिएको छ, सिलाइ बुनाइ, कटाइ, हामी तपाईँलाई ब्युटी पार्लर, यस्तो कामहरू हामी त्यो गरिब र दलितको बस्तीमा गएर दलितलाई के आवश्यकता छ, के चाहिन्छ भनेर हामीले त्यहाँ गएर समस्या हल गरेको।
अनि जसरी अहिले समाजमा दाइजो प्रथा छ, जसरी महिला हिंसा बढ्दो छ, होइन, अझै पनि तराईका महिलाहरू धेरै घुँघट प्रथामा छन्, जो खुलेर अगाडि जान सकेका छैनन्, बढ्न सकेका छैनन्, छोरी चेलीहरूले त्यति अनुसारको शिक्षा पनि राम्रो प्राप्त नगरेको अवस्था छ। यसको लागि के गर्नुभएको छ वडा स्तरबाट, नगरपालिकाबाट?
त्यो तपाईँलाई वास्तविक कुरो हो। हामीले पनि यहाँ पटक पटक भन्छौँ, यो बालविवाह नगरौँ। बालविवाह गर्दा बालिकाहरूलाई शरीरमा हानिकारक पुग्छ र बालिकाहरूलाई हानिकारक पनि पुग्छ। अब सानै उमेरमा 14 वर्षमा बालबालिकाहरू भाग्छन्। अहिले हामीलाई कस्तो अप्ठ्यारो छ, विवाह दर्ता बालबालिका बिहे भएर आउँदा अब 20 वर्षमा हाम्रो विवाह दर्ता हुन्छन् गर्ने नियम छ हाम्रो सरकार मापदण्डमा बनेको।
गर्ने नियम छ,
अब 14 वर्षमा आउँछ, 4-5 वर्षको अब नानी भएर आएपछि अब उमेर पुगेको हुन्छ 14 वर्ष, 5 वर्षको नानी भएको हुन्छ, उहाँलाई जन्मदर्ता बनाउनुपर्छ। कहाँ कस्तो समस्यामा परेको हुन्छ
यो चपेटा चाहिँ रहेको छ।
चपेटाहरू अहिलेसम्म यस्तो परिस्थिति छ।
यसको लागि यहाँहरूले जनचेतनामूलक कार्यक्रमहरू केही गर्नु भएको छ, जस्तै तालिम गोष्ठी, सभा समारोह वा र्याली, यस्तो किसिमको कार्यक्रम
गरेको हो हामीले तालिम पनि गरेको हो। बेटी बचाओ बेटी पढाओ सबै हामीले त्यो अभियान पनि चलाएको हो, सञ्चालन गरेको।
सञ्चालन गर्नुभएको छ? तर अहिले अलिकति शिक्षित भएको हो कि भन्ने चाहिँ बुझिन्छ, होइन,
हजुर, शिक्षित भयो। अब तपाईँलाई 18 वर्ष, 17 वर्ष, 20, अब अहिले 20 वर्षमा बिहे गर्दा हामीले समझदारी गरेर उहाँलाई वास्तविक कुरो सम्झाउँछौँ, यस्तो नगर्नुहोस्, यो बालविवाहमा गर्नु हुँदैन भनेर हामीले जनचेतना त्यहाँ गराउँछौँ, फैलाइरहेको
फैलाइरहनु भएको छ। अध्यक्षजी, अब 2 वर्षको कार्यकाल तपाईँको बाँकी छ। अब छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 6 लाई यो 2 वर्षको दौरानमा समुन्नत सुन्दर वडा बनाउनको लागि के गर्छु भन्ने सोच राख्नु भएको छ होला नि, केही न केही सपना? अब 2 वर्ष पछाडि त कार्यकाल सकिँदैछ, यो बिचमा चाहिँ म यो काम गर्छु भन्ने केही सपना राख्नु भएको छ?
राखेको छु। जनताको बिचमा हामीले करिब तपाईँलाई 60% जति काम गरिसकेका छौँ 3 वर्षको कार्यकालमा।
तैँले केही आवश्यकता होला नि वडामा?
आवश्यकता त छ नि, आवश्यकता नहुने त कुरै होइन, धेरै आवश्यकताहरू छ। अब हामीले यो 60% काम गरिसकेपछि अब हाम्रो यो 2 वर्ष छ। अब 2 वर्षमा अझै हामी सकेसम्म कति राम्रो होस्, यो हाम्रो सुन्दर बजार बनोस् भन्ने चाहना पनि छ।
कृषिको क्षेत्रमा पनि कुरा होला।
हजुर, कृषिको क्षेत्रमा पनि छन्। कृषिको हामीले अहिले तपाईँलाई अब एउटा हाम्रो अब बजार कृषि भनौँ न, कृषि भनौँ बजार हाम्रो यो गुठी अन्तर्गतमा पर्छन्। र हाम्रो एउटा के छ भने हाम्रो समाजमा बसेर एउटा बजार छन् हाम्रो क्लबको, हाम्रो स्वस्थानी युवा क्लब। त्यसमा तपाईँलाई त्यति न घोटाला गरेको छ समिति। अब अहिलेसम्म बजारको आम्दानी 10.5 लाख सालमा खान्छन्, तर एक टिप भरोट पनि हालेको छैन र एक टिप ग्राभेल पनि हालेको छैन। साले साले 15 वर्षदेखि माथि भइसक्यो, एउटै समितिले चलाइरहेका छन्, केही हिसाब छैनन् त्यसको। हामीले पटक पटक उहाँलाई जानकारी गरायौँ र बसायौँ, उहाँले टाइम लिनुहुन्छ। अब हामीले 2 महिनाको टाइम दिनुहोस्, असार साउनमा भादोमा हामीले अडिट गराउँछौँ र हजुरहरूनिर हामी त्यो हिसाब पेस गर्छौँ। एक कानले सुन्छ, अर्को कानले त्यो भगाइहाल्छ। र त्यसपछि तपाईँलाई अहिलेसम्म बजारमा एक टिप बालुवा हालेको छैन। जो हाम्रो कृषिबाट बनेको हो छ बजारमा, त्यति नै मात्रै हो, त्योभन्दा बाहेक क्लबले केही गरेको छैन। सिर्फ पैसा उठायो, कहाँ त्यो पैसा हाल्छ त्यो पनि थाहा छैन,
हिसाब पारदर्शिता भएन, यसको लागि यहाँहरूले पहल गर्दा गर्दै पनि व्यवस्था गरियो।
पारदर्शी भएन। यो त हुन त्यत्तिकै विघटन हुनुपर्ने कुरो हो। अब यो 15 वर्ष 20 वर्ष क्लब जोतेको भइसकेको छ। हाम्रो यो स्वस्थानी युवा क्लब भन्छ, तर हाम्रो यो 40 भन्दा माथि नागेको र यो क्लबलाई अखाडा बनाइसकेको छ, राजनीति अखाडा।
अनि वडा र नगरले यसको लागि केही चासो देखाएको छैन?
वाडामा त केही गर्दै गर्दैनन्। सबभन्दा पहिला हामीले उहाँलाई पटक पटक जानकारी गर्छौँ, अहिले पनि सुधार्नुहोस्, अहिले पनि समाजमा आउनुहोस्, पारदर्शी गर्नुहोस्, हिसाब दिनुहोस् भनेर उहाँले पटक पटक हामीले जानकारी गराएको छौँ। हाम्रो बजारमा अब भित्र एरियाको बजार पर्छन्, हामीले रिङ रोड नै ढलान गरिरहेका छौँ हाम्रो पढ्ने मापदण्डमा। तर उहाँहरूले अहिले पनि तपाईँहरू गएर हेर्नुहोस्, हामी यो समाजको बिचमा भन्छौँ, त्यो फोहोर हेर्नुहोस् कस्तो दुर्गति छ त्यहाँ। तापनि हामीले फोहोर हामीलाई अब वाडा जिम्मेवारी बोकेपछि वाडा अध्यक्षलाई भन्न आउँछ, आम जनतालाई त्यो पनि थाहा छैन कि यो क्लबले बजार ठेका लाउँछ कसले लाउँछ, त्यो कुरो जवाबदेही वाडा अध्यक्षमा नै आउँछ। तर उहाँको आम्दानी त क्लबले खाइरहेछ, त्यो गर्नु दायित्व क्लबको हो। यो 15 वर्ष यो कुरो हामीले पटक पटक भन्छौँ, 15 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, अहिलेसम्म एउटै समिति चलाइरहेका छन्।
यो कुरा
उहाँहरूलाई कारवाही होस्, अख्तियार लागोस्, हिसाब लियोस्, त्यो हामी भन्ने।
नगरले यसको लागि केही गर्न सक्छ कि सक्दैन?
नगरले केही गर्न सकेका छैनन्, त्यो प्रति अहिलेसम्म कसैले उता चासो पनि लिएको छैनन्। हामीले समाजमै बसेर, वार्डैमा बसेर यो हाम्रो वार्डको पैसा हो, यो पैसा वार्डमै विकास होस् भन्ने चाहना राखेको छु। यो जनतैमा गएर त्यो ठाउँको आम्दानी खाएको त्यही ठाउँमा विकास होस् भन्ने चाहना छ।
त्यो चाहना तपाईँले राख्नु भएको छ। अध्यक्षजी, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा sundarnepal.com YouTube channel मार्फत तपाईँको स्थानीय निकाय, सरोकारवाला निकाय लगायत तपाईँका आदरणीय जनसमुदायले यो अन्तर्वार्ता हेरिरहनु भएको छ, सम्पूर्ण नेपालभर नेपालीले हेरिरहनु भएको छ भने अन्त्यमा छुटपुट कुरा केही भन्न बाँकी छ भने तपाईँले भन्न सक्नुहुन्छ। केही बाँकी छ तपाईँलाई भन्न मन लागेका इच्छा, यस्ता मनमा लागेका कुराहरू छन् भने भन्न सकिन्छ।
भन्न त धेरै कुरो इच्छा लागेको छ। हामीले प्रत्यक्ष भएर जितेर आएका हौँ र जनताको चाहना हामीले राम्रो काम गरेपछि जनताले हामीले अवश्य नै चाहनुहुन्छ र योभन्दा पनि बढी काम गरेर हामीले हेराउँछु भन्ने आशा पनि राखेका छौँ। र जनताको बिचमा जनतालाई परेको काममा हामीले 24 घन्टा हाम्रो मोबाइल पनि खुल्ला हुन्छन् र भनेको ठाउँमा हामी पुगेका छौँ र जनतालाई विश्वास दिलाएकै छौँ र त्यो ठाउँमा गएर हामीले काम गरेको छौँ।
हस् अध्यक्षजी, यो सङ्क्रमणको जटिल अवस्थामा पनि यहाँले आफ्नो महत्त्वपूर्ण भनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा sundarnepal.com YouTube channel तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्दछ।
तपाईँलाई पनि नमस्कार छ। नेपालमा र देशमा प्रदेशमा बसेको र नगरवासीमा पनि नगरवासीलाई र वाडाका जनताहरूलाई म दसैँको उपलक्ष्यमा र शुभ दीपावलीको उपलक्ष्यमा र छैठको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु भन्दै म।